सेवा हौवा सामुन्ना सेवा खन्ने हौवा भन्दै नमस्कार, दर्शक नमस्कार। तपाईँहरूलाई सबैलाई गणेश राई युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सदा चाहिँ आज पनि तपाईँहरू समक्ष एउटा भिडियो लिएर उपस्थित भइरहेको छु। आज चाहिँ के छ भन्दाखेरि किराँती कल्चरमा आधारित बनेको नेपाली मुभी, नेपाली कथानक चलचित्र गाउँ आएको बाटो, मेरो एकदमै फेभरेट हिरो, एक्टिङ किङ दयाहाङ राईको चाहिँ मुभी गाउँ आएको बाटो चलिरहेको छ हलमा। एकदमै किराँती कल्चरमा बनेको छ। यो चाहिँ मेरो दोस्रो चोटिको हो। पहिलोचोटि मैले हेरिसकेको छु। आज चाहिँ म लभिङ मलमा गएर गाउँ आएको बाटो डे 2 हेर्दैछु। त्यो मुभी हेर्न जाँदाखेरि के के हुन्छ त्यसमा म तपाईँहरूलाई सेयर गर्नेछु, भिडियो लिएर आउनेछु कस्तो हुन्छ भनेर। एकदमै राम्रो छ, त्यही भएर मैले चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ हेरेको छु। तपाईँहरू पनि एकचोटि हेरिदिनु हुन अनुरोध गर्दछु सबै साथीहरूले। अस्ति चाहिँ हामी फर्स्ट डे 1 चाहिँ हामी केबल टावर हेरेका थियौँ। आज चाहिँ लभिङ मल ललितपुरमा रहेको छ पुलचोकमा, त्यहाँ हेर्नेछौँ। झन्डै पुरा भिडियो हेरिदिनु होला। यस्तो रमणीय तरिकाले होइन, सिंहदरबारको बगैँचामा फुलेको छ फुलहरू, यस्तो राम्रो छ। यही बाटो भएर म चाहिँ निस्किरहेको छु, यही बाटो जान्छु होइन। अब निस्कियो सब, यता पनि फुलेको छ फुलहरू, एकदमै राम्रो राम्रो फुलेको छ, यस्तो राम्रो छ फुलेको फुलहरू। रङ्गी चङ्गी फुल। म चाहिँ पुलचोक आइसकेको छु, लभिङ मलको नजिकै। केटाहरू आउँदैछन्, चाहिँ पर्खिरहेको छु। लभिङ मल आइपुगेको अवस्था। के छ टिकटको छ कि छैन, सिट पाइन्छ कि पाइँदैन। लभिङ मल यसमै गएर हेर्ने हो। म अहिले चाहिँ पुलचोकमा छु, पुलचोकको आकाशे पुलमा। मितहरू खै कति बेला आउँछन्, म चाहिँ आइपुगेको छु। कति बेला थाहै छैन। फाइनल्ली म चाहिँ लभिङ मल छिरेँ। अब यो भित्र छिरेर केटालाई फोन गर्छु कहाँ आइपुगेको रहेछ, अनि त्यसपछि उनीहरूलाई वेट गर्छु। धेरै पछि भेटघाट हो होइन। म चाहिँ ठ्याक्कै आइपुगिसकेको छु, अब वेटिङमा बस्नु पऱ्यो। म चाहिँ भित्र छिरिसकेको छु, वेट गर्छु। अब म टिकट पो पाउँछ पाउँदैन थाहा छैन फेरि, एकछिन अब यहीँ बसेर म चाहिँ वेट गर्छु है त। टोलीहरू ढिलो आउने भयो होइन, म चाहिँ मै गएर टिकट काट्नु पऱ्यो। टोलीहरू ढिलो आउने भयो, त्यही भएर म जान्छु टुङटुङ पारेर। म भित्र छिरिसकेको छु। म चाहिँ भित्र छिरिसकेको छु। अब कति बेला ढिलो आउने भयो उनीहरू आउनु। लिफ्टमा जाउँ कि के गर्नु, एकदम। केमा जाउँ?
एक्लै यात्रा छ है। केटाहरू कति बेला आइपुग्छ, गाह्रो छ। म भित्र छिरिसकेको छु। एक्लै घुमफिर छ। लभिङ मलको भिजिट एक्लै, कति बेला केटाहरू आउँछ होइन, गाह्रै छ। फोन आयो भए राम्रो। 2 3 X कताबाट माथि जाने हो, गाह्रो छ यार। भिजिट गरेको छ। म बल्ल आइपुगेको छु माथि टार्गेट पोइन्टमा। घुम्दै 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 आजभोलि चल्दै गरेको मुभीहरू। टिकट कता हो? यता हो, यता रहेछ होइन। बुझेन त। यस्तो गाह्रो। यिनीहरू छ नि त टिकट काउन्टर। मैले टिकट लिएर पनि बसिसकेँ होइन। होइन केटाहरू चाहिँ कति बेला आइपुग्ने हो त हौ टोलीहरू? अहिले दह्रो वेटिङमा राख्ने भयो नि त। यहाँबाट जाने हो होइन। कति बेला आइपुग्छ, एक दुईवटा फोटोसोटो हाने अनि त्यसपछि हलमा छिरिदिने हो। मैले त हेरिसकेको छु, फिल्म चाहिँ एकदम बवाल छ क्या। त्यो हेरिसकेको हो, तर अरूहरू पनि फेरि हेर्ने भनेर मात्रै हो। यस्तै झन् रमाइलो हुन्छ त होइन, यस्तै रमाइलो हो त अनि।
एक घन्टा हामी ठ्याक्कै कति बजी हिँड्यौँ? 5:10तिर, 5:20तिर है।
म
माइक्रोमा आउँदा ठिकै हुन्छ होला भनेर आएको।
त अघि नै आइपुगेको नि यो पर्खिँदा पर्खिँदा गरेर।
खासै मान्छे छैन क्या है आज?
ल अब हामी हेर्नेछौँ।
गाउँबाट
ट्याक्कै हाम्रो टाइम सुरु हुन आँटेको छ।
सुरु हुनलाई 6 बजीको होइन, 6:30।
एकदम राम्रो छ, सबैले हेरिदिनु होला। किराँती कल्चरमा बनेको आधारित छ होइन एकदम। र किराँतीहरूमा नै एकदम बान्तावाको मान्छे छ है फेरि।
म त झन् अब कति दिनपछि प्रतीक्षामा आएको हेर्नलाई यार, कति दिनपछि भनौँ न।
दयाङको फ्यान हो, इक्जामले गर्दाखेरि दयाङको।
इक्जामले गर्दा नत्र कहिले हेर्थेँ होला म।
दयाङको बिग फ्यानै हो।
यता भाइ झन् बिग फ्यान हो।
म त झन् पुरै नराम्रो।
यस यस, अब हामी हेर्नेछौँ एकछिनमा ट्याक्कै। गाउँ आएको बाटोको प्रतीक्षामा होइन। यस।
कस्तो लाग्यो सर? कस्तो लाग्यो सर? कस्तो लाग्यो?
ठिकै छ।
दामी छ। यहाँ छ त लिफ्ट, यता छ लिफ्ट। ल
यस्तो रमाइलो फिल्म अहिलेसम्म देखेको छुइनँ, देख्नु नपरोस् दाइ। सब छ कि यहाँ हो, सब छ कि यहाँ।
यसो कहाँ हो? यहीँ त होला नि होइन?
ए हिँड्दै जाँदा यताबाट बिस्तारो खाने।
हिँड्दै जाने हो र?
ए घरमा
आइसक्यो। ल ल खोल्यो त।
यो
मिलन सर
आफू आमा चाहिँ फर्काउनु। ओहो, धेरै देख्नुभयो त, कस्तो सिरिङ्ग हुँदो रहेछ नि।
यहाँ सिसा छ र पो सिरिङ भयो।
यो पाइन्छ।
ए हो, सकियो। मिलन सर कस्तो लाग्यो?
हजुर ठिकै लाग्यो भन्नाले अब राम्रै छ,
एकदम दाइ राम्रो।
भन्नु न त अलिकति।
गाउँको परिवेश रहेछ, राम्रै लाग्यो भन्नु। सुख दुःख,
यस यस
गाउँको सुख दुःख रहेछ, राम्रै लाग्यो फिल्म।
यस,
तपाईँ पनि हेर्न आउनु होला।
एकदमै
तपाईँहरू आएर यसो
हेरिदिनु होला होइन।
अलिकति राईको भाषामा छ भन्दा पनि अब।
अहिले चाहिँ हामी मुभी हेरेर निस्किसकेका छौँ। रातको 9 बजिसक्यो। एकदमै राम्रो छ। अब साथीभाइहरू फेरि फेरि हेर्दै होला सबैले। आफ्नो अब चाहिँ गन्तव्य लाग्यो। रात धेरै छिपिसकेको छ होइन, त्यही भएरले जानुपर्छ। अब हामी सबैलाई टाटा गरिदिउँ, बाई बाई, शुभरात्रि,
शुभरात्रि, बाई, गुड नाइट सबैलाई।
जय गाउँ आएको बाटो।
त्यही गाउँ आएको बाटो यस्तै हो।
बाटोबाट गाउँबाट
त्यही त मिलाएर चारजना छ 300 200-300 त लगाइदिइहाल्छ।
पानीले बिजोग गरो, बिजोग गरो, बिजोग गरो। हामी चाहिँ अहिले बिजोग गरेर यहाँ सातदोबाटो चोकमा पछाडि बसिरहेका छौँ। पानी कस्तो ठुलो परिरहेको छ। ओहो गाह्रो छ, अब कसरी घर जाने, यस्तो छ पानी परेर। बिजोग भयो नि त, बिजोग क्या फेरि यहाँ
बिजोग हो गया यार,
के गर्नु हौ,
बिजोग दाइ
हम क्या करें यार।
बिजोग।
बिजोग।
है के अरे गाउँ आएको बाटो हेरेको फर्किँदाखेरि यस्तो पानी परेर बिजोग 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 भएको छ। घर जानुलाई यहाँ एकदमै समस्या भएको अवस्था। सानो चोरले पानी परेको छैन, अब कसरी घर जाने है, गाह्रो छ। रातको 10 बजिसकेको छ, गाह्रो छ है, गाह्रो छ। पानी यस्तो परेको छ।
बिजोग भयो बिजोग। पानी सानो तोडले परेको छैन, अब कसरी जाने? पचा भन्ने बेला भइसकेको छ है। पानी तोडले परेको छ भने त फिल्म हेरेर आउँदाखेरि बाटोमा हेर्नुहोस् त यस्तो भयो, बाटोमा बिजोग परेर बसेका छौँ हामी। समस्या परेको नि त, पानी परेर यस्तो छ। पर्नु पनि सानो तोडले परेको भए अब घर कसरी जाने? बिजोग रमाइलो हो,
एकदम बिजोग, महाबिजोग भइरहेको छ नि हाम्रो।
रमाइलो। आज बिजोग रमाइलो छ, कसरी घर जाने हो?
त्यो गर्नु त्यसमा बाटो।